हे परमात्मा, हे जगतका पिता, आज फेरि मनका दुःख बोक्छु हजुर। धन्यवाद सर। आमालाई भजन लागेकै हो, के भजनले छोड्छ अरे यसो सोधिदिनुहोस् त। अर्को भजन लगाइदिनुहोस् त, त्यो अर्को भजनले छोड्छ होला। त्यहाँ भजन मालश्री लेखेको छ। सबैले साथ दिनु होला, आमालाई छुडाउनु पर्यो होइन लागेपछि त। अर्को भजन छ शिव जटाधारी। ल ओके, ल शिवकै भजन छ पक्कै पनि। ल हस्, भजन मालश्री लेखेको छ अर्को। ल भजन मालश्री लेखेको छ। हाम्रो आमालाई गाह्रो भइसक्यो कि छिटो गरिदिनु होला।
मङ्गलम भगवान विष्णु
ल अब यसले छोड्छ है, ल छोड्छ।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। बोलियो श्री महादेव भगवानको।
ल सबैले ताली बजाउनु, ल सबैले। आहा जम जम, आहा नाच्यो सेवा। यहाँहरू पनि उठेर नाच्नु होला, अप्ठ्यारो मान्नु पर्दैन है आमालाई, अब यो भजनले छोडिहाल्छ। सेवा आहा नाच्यो। हे भगवान भक्तजनको श्रद्धा भक्ति ध्यान दृष्टि दिएर, भक्तजनको श्रद्धा भक्ति ध्यान दृष्टि दिएर दर्शन दिन आउनुभयो, पार्वती लिएर हुनुभयो सवारी। ए
शिव जटाधारी भन्नुभयो शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, हे भगवान शिव जटाधारी।
सबैले भनौँ त ल त। छोड्यो छोड्यो, आहा
शिव जटाधारी हुनुभयो शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, सवारी हरिओम।
सबै, आहा नाच्यो। आहा आहा छोड्यो है छोड्यो, आमालाई छोड्यो, ऊ हाँस्नु भयो हेर्नु त। आहा आहा नाच्यो ल। हे भगवान सिंहमाको शिरफुल त कालीनाको माला, चन्द्रमाको शिरफुल त कालीनाको माला, कम्मरुमा डमरु लाउँछौ बाघको छाला शिवजीको गलामा।
कालीनाको माला शिवजीको गलामा, कालीनाको माला शिवजीको गलामा, कालीनाको माला शिवजीको गलामा, कालीनाको माला शिवजीको गलामा, हे भगवान कालीनाको माला शिवजीको गलामा, कालीनाको माला शिवजीको गलामा, कालीनाको माला शिवजीको गलामा, कालीनाको माला शिवजीको गलामा, गलामा हरिओम।
ए बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले, बुझाउ पार्वतीले आफ्नो मन आफैले। छोड्यो होइन त।
लौ पार्वतीले आफ्नो मनमा। हे भगवान दाहिने हातले शिवजी डमरू बजाउने, दाहिने हातले शिवजी डमरू बजाउने, भागीरथी गङ्गालाई सिरैमा सजाउने शिवजीको जटामा। नाचेर नाच्नु होला। गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, हे भगवान गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, गङ्गाल माला शिवजीको जटामा, जटामा। धन्यवाद छ। हामीलाई पानी सानी खुवाउनु होला, छोडिसक्यो।
10-6।
यहाँलाई धन्यवाद छ, सम्मान छ। नाच्नुभयो, रमाइलो गर्नुभयो, छोडेको हो नि।
एउटा कुरा जानकारी गराउँछु म, गाह्रो पिरो नमान्नुहोला। यो भजन लाउने कुरा मैले विज्ञ मान्छेसँग सोधेँ, विज्ञ ज्योतिषी विज्ञ पण्डितहरूसँग ठाउँमै गएर सोधेँ। यो भजन लाउने कुरा पूजाआजामा, बेलुका घरमा र अनि मठ मन्दिरमा गाएको भजन लाउँछ, यो मेला महोत्सवमा गाएको भजन खासै लाग्दैन है भन्नुभएको थियो क्या मलाई वरिष्ठले। तर उहाँलाई आज लागेकै हो जस्तो लाग्छ। त अब एउटा दुईवटा मात्रै टुक्कामा, किन भन्दा भाइका धेरै गीतहरू छन्, समयलाई हेर्न पर्यो, सबै कुरा हेर्न पर्यो। यो दिदीलाई कुन गीतले छोड्ने हो त्यो खुस्स यहाँ मेसेज गरिदिनु होला, त्यही टुक्का गाएपछि उहाँलाई छोड्छ। र भलिबल खेलतर्फ खेलाडी साथीहरू आवश्यक साथीहरूभन्दा आवश्यक खेलाडी साथीहरू, म्यानेजर, कोच अनि वैकल्पिक खेलाडी भन्दा अरू साथीहरू अलि पर, यो रस्सीभन्दा 2 मिटर परबाट हेरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी। बलले लाउन सक्छ, नाकमुखमा लाउन सक्छ, चोट लाउन सक्छ, यता खेलाडीहरूलाई डिस्टर्ब हुन सक्छ। यहाँहरू आफैमा स्वयंसेवक, आफैमा आयोजक बनिदिनु र यो रस्सीभन्दा 1-1.5 मिटर पर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्लिज यहाँहरूले हामीलाई बुझिदिनु हुनेछ। अहिलेको लागि
अङ्कहरू बदल्दै उहाँहरूलाई
केही भन्नुभयो उहाँलाई कुन शब्दले छोड्छ अरे?
9-11।
हुन्छ ल, त्यही पहिल्यैको भजन एकचोटि त्यही भजनले लाग्यो त्यसैले छोड्छ भन्नुभएको छ हाम्रो दिदीहरूले। एकचोटि छोटो रूपमा प्रस्तुत गरौँ अनि छोड्छ, अब छोड्छ, छोड्न छोड्न ल सबैले ताली बजाइदिनुहोस् ल, आमालाई छोडिसक्यो। यो भक्ति हो एउटा, भगवान्को नाम सुनेपछि जो कसै कसैलाई छुन्छ, आमालाई छोयो आज। ल धेरै धेरै धन्यवाद छ। एकैछिन भए पनि सबैको ध्यान चाहिँ यतातिर केन्द्रित भयो। हो, आमालाई छोड्ने हो कि होइन, के हुने हो भन्ने सबैलाई मनमा डर लागिरह्यो हो कि होइन? तर छोड्छ, एकैछिन त्यस्तो हुन्छ कहिलेकाहीँ। फेरि पनि एकचोटि सबैले जोरदार ताली बजाउँ। धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्दै अहिले पनि अर्को गीत गाउँछु म। गीतै गाउन पाइएन नि, भजन गाएको गाई गर्नु पर्यो, केही छैन। तिर्खा लाग्यो हर हर पानी कहाँ होला, बैमानीले रुवायो जानी कहाँ होला। तिर्खा लाग्यो छ भाइ हाम्रो अमृतजी, ठिक छ नि? ल अब नाच्नुपर्छ।
सप्तरङ्गी युवा क्लब 18, 13-18।
यतिखेर रामजी भाइलाई डिस्टर्ब गर्ने माफी चाहन्छु। भर्खरै मैले देखिरहेको छु लेखनाथ उद्योग वाणिज्य सङ्घ, जसले महोत्सवको पनि महोत्सव हरेक वर्ष उत्कृष्ट महोत्सव आयोजना गर्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष जुझारु युवा सफल युवा व्यवसायी उपेन्द्र सुवेदी राजुज्यूलाई देखेको छु। स्टेजमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र उदाज्यू हुनुहुन्छ, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घकै उपमहासचिव भरत ओझाज्यूको पनि आगमन भएको छ। यहाँलाई पनि स्टेजमा आश्रमको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई देखेसम्म हाम्रो नजरले भ्याएसम्म हामीले सबै सबैलाई सम्झिरहेका छौँ, सबै सबैलाई सम्मान छ। यहाँलाई आश्रमको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय उपेन्द्र दाई, भरत दाई, यहाँलाई हाम्रो पनि सम्मान छ। अब भने तिर्खा लाग्यो हर हर पानी कहाँ होला, बैमानीले रुवायो जानी कहाँ होला, यो गीत यहाँहरूका निम्ति केही समय अगाडि बजारमा आएको थियो। यो गीतमा हामी सबैजना नाच्छौँ। हाम्रो युमी बहिनी, सावित्रा दिदी, रमा बहिनी, लक्ष्मी बहिनी, हाम्रो प्रेमराज दाई, शिवहरि दाई, सबैलाई।
नाचेर साथ दिनुको लागि अनुरोध गर्दै तपाईँहरू पनि नाच्नुपर्छ अब। सबैले। जल्ने कुरो बुझे शङ्काले हो लङ्का जल्ने कुरो बुझे बल्ल, सबको घरमा सल्लाह हुँदा आफ्नो घरमा हल्ला जाने कहाँ होला, तिर्खा लाग्यो हर हर पानी कहाँ होला, तिर्खा लाग्यो हर हर पानी कहाँ होला, होला। धन्यवाद छ मेरो प्यारो बहिनीहरू, आदरणीय सावित्रा दिदी, सबैलाई धन्यवाद छ।
युवा क्लब 24, रूपताल
हुन त धेरै गीत छन् मसँग, मैले गाएका गीतहरू स्टेजमा अन्य अब लक्ष्मी बहिनीका प्रस्तुति बाँकी छन्, हामी दोहोरी पनि गाउनु छ। अहिले पनि एउटा गीत म गाइहाल्छु, यहाँहरू नाच्नु मिल्छ, नाचेर साथ दिनु होला। कठैबाट कान्छीले दुःख पायौनी, रामभन्दा मानेन बल्ल खायौनी, केही समय पहिला बजारमा आएको गीत हो। यस्ता आयो जमाना लेखेको छ, भाइ हेर्नु होला। पार्वती जीसी दिदी, तुलसा छेत्री बहिनी अनि माया केसी अनि म भएर गाएको गीत हो। रमाइलो छ, नाच्न मिल्छ, मिल्छ भने नाचेर साथ दिनु होला, नभए ताली बजाएरै भए पनि सानी बल्ल खायौनी। धन्यवाद छ सुनिलजी, धेरै धेरै धन्यवाद छ। लक्ष्मी बहिनी, हाम्रो सावित्रा दिदी, धन्यवाद छ। हुन त धेरै गीतहरू छन्, न्याउन खोज सानी तिमीलाई झ्यानकुटी झ्यानकुटी झ्याइ पार्दै मैले नै होला नि, अत्यन्तै यहाँले मन पराएका गीत, सुन मेरी काली, भन्न नसकेर।